यो दृश्य देखेपछि पक्कै पनि तपाईले अनुमान गर्नुभएको होला, यहाँ कुनै महत्त्वपूर्ण चिज राखिएको छ। लाग्न सक्छ काठको यो खोरभित्र केही घरेलु चौपाया होलान्, यहाँ अन्नपात पनि हुन सक्छ भनेर तपाई सोचिरहनु भएको होला। तर तपाईले सोचेको गलत हुन्छ। त्यसो भए यो भित्र के छ? अचम्म नमान्नुस्, यसरी ताला लगाएर राखिएको पानीको कुवा हो। हो, यो पानीकै कुवा हो। यहाँ पानीको हाहाकार छ, त्यसैले पानी संरक्षणका लागि कुवामा ताला लगाउनु परेको छ। यस्तो पानी सङ्कट कहाँ होला तपाईलाई लाग्यो होला। यो दृश्य पाँचथरको कुम्मायक गाउँपालिकाको हो। पानी संरक्षण गर्न गाउँका कुवामा स्थानीयले ताला लगाएका छन्। केही दिन पानी जम्मा भएपछि कुवा खोलेर वितरण गर्ने गरिएको छ। तल तमोर नदी कलकल बगिरहेको छ, तर माथिल्लो भेगका यासोक, रानी गाउँ, स्याबरुम्बा लगायतका गाउँमा पानीको अभावै अभाव छ। यसपालिको वर्षायाममा समेत यो क्षेत्रमा खडेरी लाग्यो। यासोक बजार क्षेत्रमा आर्थिक अवस्था राम्रो भएकाहरूले पानी किनेर गुजारा चलाइरहेका छन्। किन्न नसक्नेका दुःख मात्रै छन्। ग्रामीण क्षेत्रमा समस्या कहाली लाग्दो छ। उनीहरू जमेको फोहोर पानी समेत प्रयोग गरिरहेको भेटिन्छन्।
खानेपानी यो ट्याङ्करले ल्याएको हामीहरू कहाँ उपभोग गरेका छौँ हामीले चाहिँ यही बजार क्षेत्रमा मात्रै हो।
पानीको समस्या यस्तो छ कि राष्ट्रिय योजना आयोगको अध्ययनमा पानीकै अभावका कारण पाँचथरको यासोक, रानीगाउँ, स्याबरुम्बा लगायतका विभिन्न ठाउँबाट सयौं परिवार झापा, मोरङ र सुनसरी बसाई सरेका छन्। तमोर नदीको पानी गाउँमा ल्याएर वितरण गर्न तमोर लिफ्ट खानेपानी आयोजनाको काम अघि बढेको पनि लामो समय भइसकेको छ। 7 महिना अघि नै सकिनुपर्ने आयोजनाको काम अहिलेसम्म 80% मात्र पूरा भएको छ। तमोरको पानी कहिले गाउँतिर उक्लिएला भनेर स्थानीयवासी प्रतीक्षा गरिरहेका छन्। सरकारी तथ्याङ्क अनुसार मुलुकका करिब 20% नागरिक पिउने पानीको पहुँचबाट टाढा छन्। पहुँच भएका मध्ये पनि 16%ले मात्र स्वच्छ पानी पाएका छन्। तर सत्ताको बागडोर सम्हालेकाहरू नेपालको पानी विदेश निर्यात गर्ने गफ लगाइरहेका भेटिन्छन्।
उद्यमी साथीहरूलाई भन्नुहोस् त, सरकारले भन्नुहोस् उद्यमीहरूलाई, पानी मात्रै स्प्रिङ वाटर, पानी मात्रै उठाएर बोटलिङ गरेर बेच्यो भने रेल बनाएपछि ल्याउन त सामान आउला, पठाउने के भन्छ, पानी पठाउनुहोस्, पानी, मिनरल वाटर।
हाम्रो देशमा भएको पानीहरूलाई उपभोग गर्दै विदेशमा लगेर व्यवसायीकरण गर्ने र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यही रोजगार गर्नेसँग जोड्ने लक्ष्य मैले मेरो कार्ययोजनाभित्र समावेश गर्दैछु।
पानी विदेश निर्यात गरेर डलर भित्र्याउने गफ हान्नुभन्दा पहिले आफ्नै मुलुकका बासिन्दालाई स्वच्छ खानेपानीको व्यवस्था गर्न सरकारले ध्यान दिए कति राम्रो हुन्थ्यो होला। पाँचथरबाट गिरिजा बाँसकोटाको सहयोगमा संघीय ब्युरोको रिपोर्ट।